चित्त दुख्छ आमा तिम्रो पीडा देख्दाखेरि, मलाई चित्त दुख्छ आमा तिम्रो पीडा देख्दाखेरि, भक्कानिँदै अँगालिएर रुन मन छ भेट्दाखेरि। मलाई चित्त दुख्छ आमा तिम्रो पीडा देख्दाखेरि, भक्कानिँदै अँगालिएर रुन मन छ भेट्दाखेरि। धेरै भयो हजुर अनि मेरो भेट नभएको पनि, धेरै भयो हजुर अनि मेरो भेट नभएको पनि, हजुर रोएको याद आउँछ मलाई बसमा छोड्दाखेरि, हजुर रोएको याद आउँछ मलाई बसमा छोड्दाखेरि। हजुर नमस्ते, नमस्कार, साथमा मिठो न्यानो साहित्यिक अभिवादन। कार्यक्रम मनका लहर साहित्यिक मञ्चबाट सञ्चालित यस मनका लहर कार्यक्रममा तपाईहरूकै सहयात्री मित्र, तपाईहरूकै दुःख सुखको साथी म कार्यक्रम सञ्चालिका ललिता।गिरि उपस्थित भइसकेको छु। विविध कारणवश नेटको समस्याले गर्दा र आफ्नो शारीरिक अस्वस्थताको कारण आज सोमबार प्रतीक्षा मिस उपस्थित हुन सक्नु भएन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामनासँगै म कार्यक्रम मनका लहर लिएर उपस्थित भइसकेको छु। सहज रूपमा स्वीकार गरिदिनुहोला। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रमलाई माया गरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन्छ भन्ने एकदम पूर्ण विश्वास पनि रहेको छ। म कार्यक्रम मनका लहर साहित्यिक मञ्चका सम्पूर्ण आयोजक टिम र समिति परिवारलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउने अनुमति चाहन्छु, किनभने कार्यक्रम तोकिएको समयभन्दा अलिकति ढिलो हुन गएको छ। त्यसको लागि फेरि माफी चाहन्छु। कारणवश त्यस्तै हुन्छ, कहिलेकाहीँ नेटले साथ दिँदैन र ढिला हुन पुग्छ। त्यसको लागि माफी चाहन्छु। यहाँहरू सबैले बुझिदिनुहुन्छ भन्ने विश्वास पनि रहेको छ। आउनुभएको छ प्रेम नेउपाने सर, नमस्कार हजुर भन्नुभएको छ। एकदमै हार्दिक नमन अर्पण गर्न चाहन्छु यहाँलाई पनि। नमन सञ्चालिकाज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ सागर विश्वकर्मा सर, यहाँलाई पनि एकदमै नमन, हार्दिक नमन नमस्कार टक्र्याउन चाहन्छु। नमस्ते सम्पूर्णमा भन्नुभएको छ सिपी आचार्य सर, यहाँलाई पनि एकदमै हार्दिक नमन टक्र्याउन चाहन्छु। हार्दिक नमन उमा दाहाल, नमन नमस्ते नमस्कार तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि। नयाँ अनुहार बल्ल भर्खर भर्खरै कार्यक्रम सञ्चालन गर्दैछु। यहाँहरू कतिपय साहित्यिक मनहरूले त चिन्नु पनि भएन होला, सायद नयाँ नयाँ कार्यक्रम सञ्चालिका आउनुभएछ भन्नुभयो होला। नयाँ नै भन्नुपर्छ। प्रतीक्षा मिस अलि अस्वस्थ हुनुभएको कारण म प्रतीक्षा मिसको कार्यक्रमलाई नरोकिकन कार्यक्रमलाई सञ्चालन गर्नको लागि उपस्थित भएको छु। यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा रहेको छ भन्दै मैले एउटा गजल वाचन गर्छु। यहाँहरू पनि आफ्नो सिर्जना आफै सुनाउनको लागि कलमा जोडिन सक्नुहुनेछ, आफ्नो सिर्जनालाई कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ पनि भन्न चाहन्छु। र मसँग मेरो यहाँ गजल आइपुगेको छ, प्रेम नेउपाने सरको गजल। गजल म यसरी सुरु गर्ने अनुमति चाहन्छु। म पनि बैतरणी खोला तरेर आएँ, म पनि बैतरणी खोला तरेर आएँ, केवल उनै ईश्वरको भर परेर आएँ। दन्किएपछि अभियानको ज्वाला, दन्किएपछि अभियानको ज्वाला, भित्रभित्र एक्लै आफू मरेर आएँ, म पनि बैतरणी खोला तरेर आएँ। एउटाले विश्वास गर्छ अर्कोले घात, एउटाले विश्वास गर्छ अर्कोले घात, सम्बन्धमा शङ्का आफै गरेर आएँ। उडे सपना माथि माथि आकाश चुम्न, उडे सपना माथि माथि आकाश चुम्न, पहेलिएको पात झैँ तल झरेर आएँ। नसोध कथाहरू कुनै अब मेरा, नसोध कथाहरू कुनै अब मेरा, व्यथाहरू सबै पानामा भरेर आए। पोखियो जिन्दगीको खुसी गिलास, खुसीको गिलास, पोखियो जिन्दगीको खुसीको गिलास, यसैले आज आँसु अन्तै छरेर आए, यसैले आज आँसु अन्तै छरेर आए। प्रेम न्यौपाने प्रहर सरले पठाउनु भएको थियो। एकदमै मिठो सिर्जना, यहाँलाई धेरै धेरै धन्यवाद र हार्दिक नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी मेरो हातमा मुक्तक आइपुगेको छ। सरी भन्छु, मेरो हातमा मुक्तक आइपुगेको छ। सीपी आचार्य सरले पठाउनु भएको छ। म मुक्तकै वाचन गर्न अगाडि वाचन गर्ने अनुमति चाहन्छु। जमाना कस्तो आयो हाम्रो नारी फोटो खिच्छन्, जमाना कस्तो आयो हाम्रो नारी फोटो खिच्छन्, राम्रो मुहार पनि चुच्चो पारी फोटो खिच्छन्। जमाना कस्तो आयो हाम्रो नारी फोटो खिच्छन्, राम्रो मुहार पनि चुच्चो पारी फोटो खिच्छन्, यसैले त दिनहुँ बलात्कारको शिकार हुन्छन्। जमाना कस्तो आयो हाम्रो नारी फोटो खिच्छन्, राम्रो मुहार पनि चुच्चो पारी फोटो खिच्छन्, यसैले त दिनहुँ बलात्कारको शिकार हुन्छन्। के लेख्नु भएको छ? कट्टर ब्रा लगाई उतारी सारी फोटो खिच्छन्, समथिङ के लेख्नु भएको हो। गल्ती भए माफी चाहन्छु है, मैले नबुझेको पनि हुनसक्छ। एकदम समय सान्दर्भिक र यथार्थपरक मुक्तक पठाउनु भएको छ। सायद यो के भन्छ भनेदेखि एकदमै समयलाई आधारित समय सान्दर्भिक रहेर सिर्जना गर्नुभएको थियो सीपी आचार्य सर। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो सिर्जना पठाएर सहयोग गरिदिनु भयो। म कलमा नै लिन चाहन्छु हजुरहरूलाई। हजुरहरू कलमा जोडिएर आफ्नो सिर्जना आफै वाचन सक्नु। हजुर, साहित्यिक अभिवादन, नमस्ते, नमस्कार हजुर।
नमस्कार नमस्कार।
सर कहाँदेखि हुनुहुन्छ?
हस्, जोडिदिनु भयो, जोडिदिनु भयो, धन्यवाद। सायद तपाईँको मेरो भेट पहिलो हो क्या है?
हस् है, म त्यति धेरै आउँदिनँ सर, हुन नि सक्छ।
पहिला जस्तो लाग्यो। ठिक छ, धन्यवाद जोडिदिनु भएकोमा। र मैले एउटा गजल लिएर आएको छु,
हजुर, हजुरको नाम?
त्यो गजल वाचन गरौँ है। हस्।
हुन्छ सर।
मुतकारी मुसम्मन सालिम गजल। हलक्कै बढी छौ चढेर जवानी, हलक्कै हलक्कै बढी छौ चढेर जवानी, चढेर जवानी, परी झैँ भई छौ चढेर जवानी, परी झैँ भई छौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी। लगाएर काजल लिपस्टिक र पाउडर, लगाएर काजल लिपस्टिक र पाउडर, लिपस्टिक र पाउडर, अचम्मै गरिछौ चढेर जवानी, अचम्मै गरिछौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी, सानैमा देखेकोलाई पछि देख्दाखेरि आएको भाव हो क्या।
हजुर हजुर।
हलक्कै बढी छौ चढेर जवानी, छिनेको छ कम्मर, छिनेको छ कम्मर, उठेको छ छाती, छिनेको छ कम्मर, उठेको छ छाती, भुतुक्कै परी छौ चढेर जवानी, भुतुक्कै परी छौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी। म सक्दैन रूपको गरेरै बयान, रूपको गरेर बयान साध्यै छैन।
छैन।
म सक्दैन रूपको गरेरै बयान, गरेरै बयान, म सक्दैन रूपको गरेरै बयान, कति छौ कति छौ चढेर जवानी, कति छौ कति छौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी। युवाको हरायो सबै भोक निन्द्रा, युवाहरू हुन्छन् नि दौतरी, उनको भोक निन्द्रा सब हरायो।
जवानी।
युवाको हरायो सबै भोक निन्द्रा, सबै भोक निन्द्रा, युवाको हरायो सबै भोक निन्द्रा, तिमीले हरिछौ चढेर जवानी, तिमीले हरिछौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी, हलक्कै बढी छौ चढेर जवानी, परी झैँ भइछौ चढेर जवानी, हलक्कै बढी छौ परी झैँ भइछौ, हलक्कै बढी छौ परी झैँ भइछौ। धन्यवाद।
हार्दिक नमन। साँच्चै हो त सर, जवानी बालबच्चा बालपनमा छोडेका साथीहरू भेट्दा साह्रै नै हजुरलाई पनि यस्तै परेको थियो।
होइन, रचना हो है,
मलाई कता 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 त्यतै त्यतै पुगेछु सर, भुलेछु मैले त उतै।
रचना हो, रचना। म त बुढो मान्छे, अब यस्तो पनि हुन्छ होला भनेर के एउटा कल्पना गरेर लेखेको। हस्, शुभरात्रि बुढो, जोड दिनुभयो।
वास्तविक सिर्जनाहरू सबै अनुभवका सिर्जनाहरू काल्पनिक हुन्छन्। अब कहिलेकाहीँ अब आफैसँग मेल खाएको हो कि भनेर यसो सोधिहालेँ सर।
हजुर, ए हो, त्यो कुनै दिनमा त्यस्तो पनि भयो होला है। हुन्छ बहिनी, हुन्छ। हाँसो भयो, यो हाँस्नु त नहुने हो। ल, धन्यवाद है, जोड दिनुभयो।
हजुर, धन्यवाद हजुरलाई मिठो सिर्जनाको लागि।
हस् हस् हस्, धन्यवाद बहिनी, धन्यवाद।
सरको नामै भनिदिनु भएन, मैले बिर्सेँ। साह्रै मिठो सिर्जना सुनाउनु भयो उहाँले। बालपनमा छुटेर वैँस जवान चढेपछि भेट भएका साथीहरूको भेटघाट र जवानी चढेका कुराहरू छोड्दै हुनुहुन्थ्यो। उहाँलाई एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र म ढिला नगरिकन हरिप्रसाद रिमाल सर, प्रतीक्षा मिस, नमन मिस भन्नुभएको छ। हार्दिक नमन मिस यहाँलाई। हरिप्रसाद रिमाल सरले गीती लय पछुताए भनेर सिर्जना पठाउनु भएको छ। अब यो गीती लयमा नै चाहिँ मैले वाचन गर्न के अरे गाउन पक्कै जान्दिनँ होला, त्यसको लागि माफी माग्दै म वाचन मात्रै गर्ने अनुमति चाहन्छु। बैस छँदा अजम्बरी ठानिएको माया, बैस ढली रुखो भयो मरिच झैँ काया। बैस छँदा अजम्बरी ठानिएको माया, बैस ढली रुखो भयो मरिच झैँ काया। सेतै भए जुङ्गादारी चाउरिए गाला, सेतै भए जुङ्गादारी चाउरिए गाला। एमआई हान्न लाग्यो तिखारेर भाला, हुरी जस्तो बैस लाग्यो छैन आज साथ। सम्झन्छु म बैसालु त्यो बेला छैन आज। के के भए के के भए गरे गरे बिर्से कति कुरा, के के भए के के भए गरी बिर्से कति कुरा, बैंस छँदा मातिएथे ठाने माया सारा। कर्कलाको पानी जस्तो भयो जिन्दगानी, आज हो या भोलि हो वा लान्छ छानी छानी। दुःख लाग्दो बेला आयो अहिले पछुताए, संसारी यो जाललाई सत्य मान्दै आए। सर्प भाग्यो टोकिसक्यो लट्ठी खोज्दै आज, खोज्दै आज। सर्प भाग्यो टोकिसक्यो लट्ठी खोज्दै आज। जीवनको साँझ साँझ आयो यम बन्यो बाज। चित्रगुप्त खातातिर नाम मेरो देखे, डराएर छिटो छिटो बाको नाम लेखे। बाबा मरे केही हुन्न, बाबा मरे केही हुन्न हुन्न, आमा मात्र रुन्छिन्। म मरेमा सर्वस्व भो सिन्दुर पोते धुन्छिन्। साना साना लाला बाला हुर्काउन पाए, मेरै सामु लानु भन्छ भन्छ तब पछुताए। छोरा छोरी सहारा हुन् भन्ने कहाँ हुन्थे, स्वार्थ मात्रै हुँदो रहेछ अब किन सुन्थे। चैतपात बनेको छु बल्ल थाहा पाएँ, जिन्दगी हो घाम छाया जाने पछुताए। जिन्दगी हो घाम छाया जाने पछुताए। मैले जाने अनुसार मैले सिर्जना वाचन गरेँ। हरिप्रसाद सर, हजुरलाई सिर्जना पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। मेरो यहाँ अर्को सिर्जना पठाउनु भएको छ, खोटाङ्गे सुरजित भनेर लेख्नु भएको छ। यहाँले गजल पठाउनु भएको छ। म गजलै वाचन गर्ने अनुमति चाहन्छु। चरी जस्तै स्वतन्त्र भएर माथि माथि उड्ने मन छ, चरी जस्तै स्वतन्त्र भएर माथि माथि उड्ने मन छ। शान्त सुरक्षित बस्नलाई मानिस सुन्दर गगन, मानिस सुन्दर गगन छ। शान्त सुरक्षित बस्नलाई मानिस सुन्दर गगन छ। क्षणिक मनोरञ्जन र आनन्दमय वर्तमान सम्झेर, क्षणिक मनोरञ्जन र आनन्दमय वर्तमान सम्झेर नबेचौँ भविष्यको अस्तित्वहरू, अमूल्य जीवन छ। हे मेरा प्रिय सिक्किमेली नागरिक, हुँदैछ के यहाँ? हे मेरा प्रिय सिक्किमेली नागरिक, हुँदैछ के यहाँ? राजनीतिको नाममा यति धेरै किन विभाजन छ? सत्य सेवा सत्यमेव जयते भनिन्छ, सधैँ सत्यको जित हुन्छ। न्याय अन्याय छुट्याउन न्यायालय र प्रशासन छ। पैसा र सत्ताको बलमा नारी अस्मिताको व्यापार। वाह, साँच्चै नै तिम्रो क्या गजबको परिवर्तन छ। अन्तिम शिर। कसरी गर्छौ तिमी, कसरी गर्छौ तिमी यस्तो व्यवहार सोच्न सक्दिन। कसरी गर्छौ तिमी यस्तो व्यवहार सोच्न सक्दिन। सुन्दा तिम्रो वचन ईश्वर प्रभुको जस्तै प्रवचन छ। सुरजित खोटाङ्गे, पश्चिम सिक्किम भनेर पठाउनु भएको छ। यहाँले सिर्जना पठाउनु भएर साथ दिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम सभ्य र भव्य हुँदैछ आहा भन्नुभएको छ प्रत्यक्ष मिस, यहाँलाई हार्दिक नमन। मलाई नि जोड्नु भन्नुभएको छ सुशीला मिस। आउनु मिस, हजुरलाई जोइन गर्छु म। खै आउँदै भाग्दै गर्नुहुन्छ, आउनु न। नमन राजेन्द्र बैसाल, नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। प्रेम कुमार हाई भन्नुभएको छ, हार्दिक नमन, नमन यहाँलाई पनि हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। जगत थापा सर उपस्थिति हुनुभएको छ, यहाँलाई पनि हार्दिक नमन। सँगै यहाँले मुक्तक पठाउनु भएको छ, म मुक्तकै वाचन गर्ने अनुमति चाहन्छु। मरिदिउँला म आफै बरु फिर्ता लिएर जाऊ, मरिदिउँला म आफै बरु फिर्ता लिएर जाऊ, राख्छौ भने दिलमा अरू फिर्ता लिएर जाऊ। मरिदिउँला म आफै बरु फिर्ता लिएर जाऊ, राख्छौ भने दिलमा अरू फिर्ता लिएर जाऊ। मलाई आज भोलि मर्नु न बाँच्नु बनाएकी छौ, मलाई आजभोलि मर्नु न बाँच्नु बनाएकी छौ, सधैँ आउने तिम्रा यादहरू फिर्ता लिएर जाऊ, सधैँ आउने तिम्रा यादहरू फिर्ता लिएर जाऊ। एकदमै समय सान्दर्भिक भावुक मुक्तक पठाउनु भएको थियो जगत थापा सर, यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन अर्पण गर्न चाहन्छु। सुशीला मिस, मैले सुशीला मिसलाई एड गर्दैछु। मिस कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आउनु, मैले जोडेको छु हजुरलाई।
नमस्कार, नमस्कार।
साहित्यिक नमन।
धेरै धेरै धन्यवाद व्यक्त गर्दछु कार्यक्रममा जोडिनु।
आराम हुनुहुन्छ?
हजुर, मेरो आवाजलाई सुनिराख्नु भएको छ?
अलि बिच बिचमा नेटले अलि काम नगरे हो कि जस्तो गरिरहेछ।
मेरो आवाजलाई सुन्नु भएको छ नि?
अहिले सुनिरहेछ मिस। अनि के छ मिस हजुरको खबर?
म ढिला नगरिकन मैले आज एउटा कविता लिएर उपस्थित भएको छु। म कविता सुरु गर्छु।
ए हस् हस् मिस हस्।
कार्यक्रम हेरेर बसिराख्नु भएका सबै सबै आदरणीय मनहरूमा नमस्कार, साहित्यिक नमस्कार। म सुशीलाबाट बिहिबारे बसाइमा कार्यक्रम सञ्चालिका रूपमा मनका लहरबाट उपस्थित हुँदै आइरहेकी म आज भने हाम्रो मिसबाट म जोडिएकी छु। मैले अविचल आस्थामणि आदरणीय कविको शार्दुल विक्रीडित छन्दमा यो होइन विज्ञापन शीर्षकको कविता वाचन गर्ने अनुमति लिएर उपस्थित भएको छु, स्वीकार्नुहोला। पहिलो अक्षर यो अमा चमको शार्दुल विक्रीडित, आए अङ्क हुनेछ जोड कविको आरोग्य आकाङ्क्षित। गर्ने वाचन सिद्ध कण्ठ कविता बहिनी स्वयं भारती, पालो आउनु पर्छ यो प्रथममा पर्खी बसिन् आरती। लेख्दा प्रेरक पात्र पुण्य मनकी प्रेमी थिइन् मेनुका, आयो वत्स हतारिएर बहुतै जो बच्छेमा धेनुका। आइन् अक्षरमा सवार सजिली उन्मेषमा रेणुका, बाजा कीर्तनमा मनोरमा बजे उन्मुक्तिमा मेणुका। आए प्राकृत चाहना चमका छन् सम्झनामा सफा, होस सापेक्ष कला मुकाम मलिलो औकातमा सर्वथा। स्वेच्छामा मन जो समर्पित गरिन् आरामकी नायिका, पढ्ने पाठक मोल तोल गरलौ के भन्छौ आख्यायिका। श्रद्धा पावन पुण्य खै हजुरको पितृव्यको चाहना, लेखेको इतिहास खै प्रिय कथा कर्तव्यको वाचना। आत्माको अभिजात्य प्रेम गहिरो आमा र बाबासित, चाहे प्राकृत नाद मान्य ममता औचित्य दावासित। जो जे इज्जत प्राप्तिबाट कविले सम्झन्छ माता पिता, बहिनी उत्तम शारदा सरल छौ संस्कार आकाङ्क्षिता। योद्धा जीवनमा हजार गणना नाग्दै गयो कालको, आयो उन्नत चाहना प्रकटमा बेतोड भूचालको। आफै व्यास कुदे प्रसन्न पथमा स्वादिष्ट छन् कायदा। मन्त्रोच्चारणले सर्वसिद्धि छ हुने कर्तव्यमा फाइदा। आभा भर भर ज्योतिषीय गणना संकल्प छाया तरु छन् दैनन्दिनका कथा अचमका विस्तारमा बरु। ऊर्जाशील प्रवाह स्वच्छ सरिता सेती बगिन सलसल उत्साही मनकामना सरल छन् आरोग्यमा मलमल। आकाङ्क्षा नबनाइका चमकी उत्साहमा पाइला आएको यजमान हो सफलता बिन्दास यो काइला। टाढा ठान्नु नठान्नु हो हजुरको इच्छा तथा चिन्तन योग्य योग्य विचार गर्छ कविले सन्त्रात्य आमन्त्रण। निष्ठा नैतिकता उभार छ हुने सौन्दर्यको मापन स्रष्टाको कविता थपिन्छ रमिता यो होइन विज्ञापन। स्रष्टाको कविता थपिन्छ रमिता यो होइन विज्ञापन। स्रष्टाको कविता थपिन्छ रमिता यो होइन विज्ञापन। धन्यवाद।
एकदमै मिठो सिर्जना सुनाउनु भयो। संस्थाको सिर्जना विज्ञापनको लागि होइन भन्ने एउटा सन्देशमूलक कविता वाचन गरिदिनु भयो। त्यहाँमाथि पनि मलाई एकदमै धेरै मनपर्ने यो शार्दूल विक्रीडित छन्द। धेरै धेरै धन्यवाद मिस, हजुरलाई हार्दिक नमन। अब केही भन्नु छ हजुरलाई?
हार्दिक धन्यवाद हजुरलाई पनि कार्यक्रममा जोडिएर यो अवसर प्रदान गरिदिनु भएकोमा हजुरप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र जो जतिले मलाई हेरेर मिठा मिठा प्रतिक्रियाहरू छोडिराख्नु भएको छ उहाँहरू सबैजनालाई स्वास्थ्य, खुसी र सफलताको कामना गर्दै प्रत्येक पल सुखीमय रहोस् भन्दै कार्यक्रमबाट पर्दा पछाडि रहनेछु भन्दै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद मिस। कमेन्टमा धेरैले सुने बहिनी भन्नुभएको छ। गणेश तिमल्सिना सर आहा कति मिठो स्वर भन्नुभएको छ, हार्दिक नमन। अम्बिका अर्याल आहा मिठो भन्नुभएको छ अम्बिका अर्याल। मिस हजुरलाई म एउटा मुक्तक पछाडि जोडिहाल्छु। कस्तो के भइरहेछ, नेटले अलि त्यति साह्रै साथ नदिएको नदिएको अवस्थामा पुगिरहेछ। मैले यहाँ एकजना सरको मुक्तक वाचन गर्छु अनि हजुरलाई जोडिहाल्छु। यहाँ सरको मुक्तक थियो, अजय बस्नेत विश्वास सरले पठाउनु भएको छ। उहाँ हुनुहुन्छ ठेगाना रुकुम पश्चिमको सानो भेरी गाउँपालिकादेखि भन्नुभएको छ। नमस्ते दी, म अजय बस्नेत भन्नुभएको छ। नमस्ते, हार्दिक नमन अर्पण गर्न चाहन्छु यहाँलाई। यहाँले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। खड्किरह्यो सानो तिम्रो अभाव जिन्दगीमा, खड्किरह्यो सानो तिम्रो अभाव जिन्दगीमा, आइरह्यो अरूको चाहिँ दबाब जिन्दगीमा। खड्किरह्यो सानो तिम्रो अभाव जिन्दगीमा, आइरह्यो अरूको चाहिँ दबाब जिन्दगीमा, जसका लागि बाँचेकी छु उसैको बन्न then दैव, जसको लागि बाँचेको छु उसैको बन्न then दैव, केवल उनकै मायाको प्रभाव जिन्दगीमा, केवल उनकै मायाको प्रभाव जिन्दगीमा। बिचरा एकदमै गहिरिएर भावुक बनेर लेख्नु भएको छ अजय सर, हजुरलाई धेरै धेरै धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले हाम्रो अम्बिका मिसलाई जोड्दैछु। मिस आउनुहोला, हजुरलाई मैले कल गरेको छु, कल आएको नआएको जानकारी दिनुहोला। मिस आवाज एकदम आयो भन्नुभएको।
हार्दिक नमन, म अम्बिका अर्याल विराटनगरबाट।
नमन, हार्दिक नमन म्याम, सन्चै हुनुहुन्छ?
आरामै छु।
ल हजुरको प्रस्तुतितिर जानुहुन्छ अब।
मैले आज रचना महाकवि स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा, स्वर र सङ्गीत नारायण गोपालको यही एउटा गुनगुनाउने कोसिस गरेँ आज।
हजुर। हजुर।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारे, सृष्टिको फुल रचेर यस्तो कसरी लतारे, सृष्टिको फुल रचेर यस्तो कसरी लतारे। त्यो फुल हरे मलाई दे कसरी पछारे, हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार, मुना छातीको जुहार। पृथ्वीतिर नहेर मुना म पनि आउँछु, आँखामा आँसु लिएर चिनु म भेट्न आउँछु, आँखामा आँसु लिएर चिनु म भेट्न आउँछु। प्रेमको हिरा छुटेको तल म आउँछु। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निष्ठुरी भाइ कमलको शरीर, कसरी खायो निष्ठुरी भाइ कमलको शरीर। म कहाँ पाऊ ती मुनालाई छातीमा लगाऊ, खरानी तिनको मलाई देऊ न छातीमा लगाऊ। हे मेरी आमा, हे मेरी मुना, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन आमा, म यहाँ बस्दिन, म यहाँ अब बस्दिन मुना, म यहाँ बस्दिन। हे मेरा भाइ ती तिम्री मुना मरेकी छैनन् ती, ज्योतिको स्वरूप लिएर गइन् बगैँचा बसन्ती, स्वर्गका चरा गाउँछन् उनको मधुर जयन्ती, स्वर्गका चरा गाउँछन् उनको मधुर जयन्ती। पर्दाले ढाक्यो पर्दाले छेक्यो हे दिदी मलाई, मरुने छैन गएर भोलि भेटौँला तिमीलाई। हे मरुने छैन गएर भोलि भेटौँला तिमीलाई। हृदयमा पर्दा चाँडै नै उठ धन्य छ तँलाई। हृदयमा पर्दा चाँडै नै उठ धन्य छ तँलाई। हृदयमा पर्दा चाँडै नै उठ धन्य छ तँलाई। हस् बहिनी, धन्यवाद, धेरै धेरै जोड दिनुभएकोमा धेरै धेरै आभारी छु।
एकदमै हजुरलाई पनि आएर एकदमै मिठो सुमधुर स्वर, म त उहीँ पुगेर एकदमै सुनिरहेको थिएँ, हजुरले सक्नुभएको पनि यादै पाइनँ। एकदमै जस्ताको तस्तै आवाजमा हजुरले एकदमै सुरिलो स्वरमा नपत्याउँदो आवाजमा स्वर भरिदिनु भयो। एकदमै आभारी छौँ हामी जति पनि हेर्नु भएको छ, म लगायत सम्पूर्णलाई मन पर्यो होला, मलाई त अति नै मन पर्यो भन्न चाहन्छु। र अहिलेको बसाइमा
भनेर कमेन्ट गर्नुभएको छ, सम्पूर्ण मिठो मानेर कमेन्ट गरिदिनु हुनेमा पनि धेरै धेरै आभारी छु। हस् त, धन्यवाद बहिनी, छुट्टिन चाहेँ।
हार्दिक नमन, रात्रिकालीन अभिवादन हजुरलाई।
हजुर, धन्यवाद बहिनी।
एकदमै मिठो सुमधुर कोइलीको जस्तै आवाजमा आवाज भरेर गइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। सागर विश्वकर्मा सर आउनुभएछ, आहा आहा भन्दै हुनुहुन्छ। आहासँगै यहाँ कलवीर नाराज सरले गजल पठाउनु भएको छ, गजल लेख्नु भएको छ, छन्द भुजङ्ग प्रयाग लेख्नु भएको छ। म उहाँको गजल वाचन गर्छु र हजुरलाई कलमा जोइन गर्ने छु पनि भन्न चाहन्छु। न तेरो न मेरो भयो जिन्दगानी, सधैँको अधेरो भयो जिन्दगानी। न तेरो न मेरो भयो जिन्दगानी, सधैँको अधेरो भयो जिन्दगानी। भनेको छ साउ त जा जा उता जा, भनेको छ साउ त जा जा उता जा, कवाडी बलेरो भयो जिन्दगानी। वा कति दामी शब्द। किनी खानलाई नथेग्ने छ जेला, किनी खानलाई नथेग्ने छ जेला, सबैले लहेरो भयो जिन्दगानी। यता बास बिरामी भुरा क्वाप्प ओन्द्रो, यता बा बिरामी भुरा क्वाप्प ओद्रो, ल आफै ततेरो भयो जिन्दगानी। फणा फर्र पार्दै उठे साँप धेरै, फणा फर्र पार्दै उठे साँप धेरै, निकम्मा सपेरो भयो जिन्दगानी, निकम्मा सपेरो भयो जिन्दगानी। मिठो गजल पठाइदिनु भएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो शुभकामना बहिनी, म अलि सन्चो छैन, मेरो सिर्जना वाचन गर्नुहोला भन्नुभएको छ हाम्रो गणेश तिमल्सिना सरले। होइन, यहाँ त एकदमै सक्रिय हुनुहुन्थ्यो, आज के भयो सर हजुरलाई? यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र आउनुहुन्छ भने हजुरलाई जोड्ने कोसिस गर्छु। कल हार्दिक नमन, नमस्कार, अभिवादन।
नमस्ते बहिनी, नमस्ते बहिनी। आज अलि सन्चो थिएन, शुभकामना छ बहिनीलाई पनि। आज मैले खासै लिन सकेको छैन। आज एउटा सानो गजल लिएर आएको छु, सुनिन्छ त्यहाँ होइन?
सुनिरहेको छ।
ल ल, म गजल सुनाउँछु। पहिले एउटा मुक्तक छ, त्यसपछि मुक्तक छ। बाबा नसोध बचेरा बचेरी उहाँ नासोमा पर्नुभयो। बाबा नसोध बचेरा बचेरी उहाँ नासोमा पर्नुभयो। कसैको केही नबिगारी चारो टिप्दा पासोमा पर्नुभयो। बाबा नसोध बचेरा बचेरी उहाँ नासोमा पर्नुभयो। कसैको केही नबिगारी चारो टिप्दा पासोमा पर्नुभयो।
मलाई तिम्रा जिम्मा सुम्पी जालभित्रबाटै बाई बाई गर्दै, मलाई तिम्रा जिम्मा सुम्पी जालभित्रबाटै बाई बाई गर्दै, पापी निर्दयी मनुष्यको पेट भर्ने गाँसोमा पर्नुभयो, पापी निर्दयी मनुष्यको पेट भर्ने गाँसोमा पर्नुभयो। यो मैले मुक्तक सुनाइदिएँ। आज अब एउटा त्यसपछि गजल छ, यो 6 शेरको अलि मिलाउने कोसिस गरेको थिएँ, मिलेन, त्यही पनि अब त्रुटि भएमा क्षमा प्रार्थी छु, सुनाउँछु म। जीवनमा नभुल्ने किसा थियो, जीवनमा नभुल्ने किसा थियो, म पासपोर्ट थिएँ तिमी भिसा थियौ, जीवनमा नभुल्ने किसा थियो, म पासपोर्ट थिएँ तिमी भिसा थियौ, म बोतलको कैदी रक्सी हुँदा, म बोतलको कैदी रक्सी हुँदा, तिमी खाली प्याला निशा थियौ, तिमी खाली प्याला निशा थियौ, जीवनमा नभुल्ने किसा थियौ, म पासपोर्ट थिएँ तिमी भिसा थियौ, यता पागल बनाई डिप्रेसनमा पार्यौ, यता पागल बनाई डिप्रेसनमा पार्यौ, उता छाती चर्काई सिसा थियौ, उता छाती चर्काई सिसा थियौ, जीवनमा नभुल्ने किसा थियौ, म पासपोर्ट थिएँ तिमी भिसा थियौ, 5 मिनेट ढिलो गर्दा, 5 मिनेट ढिलो गर्दा, 10 महिनासम्म रिसा थियो, 10 महिनासम्म रिसा थियो, जीवनमा नभुल्ने किसा थियो, म पासपोर्ट थिएँ तिमी भिसा थियौ, तिमीलाई अमृत घोलेर पिलाए, तिमीलाई अमृत घोलेर पिलाए, किन तिमीले जहर मिसा थियौ, किन तिमीले जहर मिसा थियौ, जीवनमा नभुल्ने किसा थियौ, म पासपोर्ट थिएँ तिमी भिसा थियौ, अन्तै बसाई सारे पनि, अन्तै बसाई सारे पनि, मेरै मुटुको हिस्सा थियो, मेरै मुटुको हिस्सा थियो, जीवनमा नभुल्ने किसा थियो, म पासपोर्ट थिएँ तिमी भिसा थियौ, म पासपोर्ट थिएँ तिमी भिसा थियौ। सक्यो बहिनी।
धेरै धेरै धन्यवाद हजुरलाई। एकदमै आफ्नै निशा आफ्नै दिलभित्रको हिसाब भन्दै हुनुहुन्थ्यो। सायद जवानीका यादहरू पग्लिँदै थिए होला, बाँकी अलिअलि रह्यो। धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै मिठो र स्वर हजुरको एकदम सुमधुर स्वरको साथमा हजुर गजल गीत गाएर सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ हुन्छ, बहिनीलाई पनि शुभकामना छ, आउँदै गरेको विजयादशमीको शुभकामना छ। यहाँ जति पनि कमेन्ट गरिदिनु हुने आदरणीय स्रष्टाहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हृदयदेखि हार्दिक आभार प्रकट गर्दै शुभकामना दिँदै बिदा हुन चाहन्छु बहिनी। हस् त, हस्।
त्यसो।
त्यसै गरी मैले कलमा नै जोइन गर्ने अनुमति चाहेँ है। हाम्रो जगत सरलाई जोड्दैछु। यहाँ उपस्थिति देखेर जोडेको, कल गरेको। सर कस्तो अवस्थामा हुनुहुन्छ, मिल्छ भने जोडिन सक्नुहुनेछ है, जानकारी गराउनु है, कल आएको नआएको यस्तो पनि पाइन्छ र थाहै भएन। म पासपोर्ट थिएँ, तिमी भिसा थियौ, आहा मिठो भन्दै हुनुहुन्छ जगत सर। यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन टक्र्याउन चाहन्छु। आहा आहा भन्नुभएको छ अम्बिका अर्याल मिस, यहाँलाई पनि हार्दिक नमन टक्र्याउन चाहन्छु। दर्शन धोन्डुप लामा भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद र हार्दिक नमन अर्पण गर्न चाहन्छु। यहाँलाई मैले जोइन गर्न चाहेँ। आफ्नो सिर्जना आफै सुनाउन सक्नुहुनेछ कलमा जोडिएर। कल हजुरलाई एकचोटि
हेलो, नमस्ते,
अभिवादन टक्र्याउन चाहेँ हजुरलाई।
नमस्कार हजुर, कस्तो छिटै
एकदम हजुरलाई पनि
thank you, धन्यवाद, नमस्कार। तपाईँको लाइभमा आउनु पाएमा खुसी लागिरहेछ, पहिलोचोटि हो यस्तो आएको पनि।
धन्यवाद सर, आइदिनु भयो, जोडिनु भयो, एकदमै हजुरलाई पनि साहित्यिक नमन, हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर छोटो मिठो परिचयसँगै आफ्नो प्रस्तुति पस्किदिनु हुन आग्रह गरेँ हजुरलाई, धेरै बोल्न चाहिनँ।
हजुर, म चाहिँ नेपाली त्यति शुद्ध बोल्दैन होला मैले, म चाहिँ टिबेटन हो।
हजुर।
हाल म फ्रान्स युरोपमा बस्दै गरेको छु।
हजुर, हजुरको फेस अलि देखिएन कि मेरोमा मात्रै नदेखा हो?
यो चाहिँ के भयो?
अरूले पनि अहिले चाहिँ देखियो कि अलि अलि सिधा बनाउँदा हुन्थ्यो होला सर।
देख्नुहुन्छ? ए सिधा कस्तो यस्तो पऱ्यो कि
देखेन होला सर।
के भयो यो?
अहिले चाहिँ देखिए जस्तो लाग्यो।
हाल म युरोप फ्रान्समा बस्छु, बसाइ हो।
हजुर हजुर।
अनि जोस नेपाली गीत सङ्गीत सुलाई मन पर्छु, सुन्छु, थोरै थोरै गाउने कोसिस गर्छु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद। अनि के गाउनुहुन्छ आफै लेखेर?
आफै लेखेन, अरूको गीत गाउने, आफै लेखेर त गाह्रो छ त्यति अहिले त्यति राम्रो नेपाली।
साहित्य सिर्जना गर्नुहुन्छ?
हजुर,
साहित्य सिर्जना गर्नुहुन्छ?
सानो सानो थोरै थोरै गर्नुपर्छ।
आज के सुनाउनुहुन्छ हजुरले?
अहिले एउटा सोलो गीत सुन्न गइरहेको छु है, यो बिछोडको भन्ने परदेशी। म नि अहिले परदेशीमा हुनको लागि गीत नै अलि राम्रो लागिरहेछ है।
हजुर हजुर।
स्वर त त्यति राम्रो छैन, तर पनि सबैले
2 मिनट सागर सर हजुरलाई वेटमा राखेँ।
सुनिदिनु होला। बिछोड कुङ्गरौटीले कट्नु मनै कट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फट्यो, एउटा बाटो परदेशी अर्को घरबेसी, परदेशी र घरबेसीको कहिले होला भेट, परदेशी र घरबेसीको कहिले होला भेट, मरुभूमि मरु आमा सपनाको खेती हो, मरुभूमि मरु आमा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी, आँखाभरि उनकै तस्बिर मनमा रुदी मादल, आँखाभरि उनकै तस्बिर मनमा रुदी मादल, बाहिर पल्ने चर्को गम्छ भित्रै कालो बादल, बिछोडाको गरौटीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाटो, जाँदा जाँदै मन बाटोको दुईटा बाटो फाटो। Thank you.
एकदमै धन्यवाद सर हजुरलाई, मिठो स्वरमा एकदमै शुद्ध बोल्न जान्दिनँ भन्दै हुनुहुन्थ्यो। ओ my God, हामीभन्दा शुद्ध बोल्नु हुँदो रहेछ, त्यही पनि जान्दिनँ भन्नुभयो। एकदमै सुमधुर स्वरमा, साह्रै मिठो स्वरमा हजुरले गीत सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर। अहिले हामी छुटौँ।
Thank you सबैजनालाई, thank you.
के भन्नु छ हजुरलाई? नमन सर। कल मी डिबी किङ, आहा मिठो स्वर, सागर सर, रमाइलो दाजु, म यहाँ मैले खै जोडिनु नै हुन्न त, अब म कसरी जोडौँ? अनि मैले डिबी सर हजुरलाई एकचोटि हजुरले नै त्यताबाट गर्नु अनि जोड। हार्दिक नमन, नमस्ते सागर सर, हजुरलाई एकदम मोस्टली welcome, Hartley welcome.
धन्यवाद। एकदम कार्यक्रम भव्य भयो।
मेरो कार्यक्रममा त हजुर जोडिन चाहनुहुन्थेन त, आज कताबाट घाम झुल्केछन्? दिउँसो भएर त हेर्थेँ कता हो कतापट्टिबाट झुल्क्यो भनेर, राति नदेख्दो रहेछ।
आज जोडिन्छु जोडिन्छु भनेको थिएँ त नि आज।
ल हजुरको सिर्जना नै सुनाउनु होला, अब टाइमले अलि नेटो काट्दै काट्दै छ क्या अरे, त्यस्तै लागेको छ।
एकदम एकदम। नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। म सागर विश्वकर्मा, सुदूरपश्चिम कैलाली, हाल प्रवासदेखि मैले चाहिँ एउटा रचना लिएर आएको छु। टेक सङ्गम विशेषजीले पनि नियालिराख्नु भएको रहेछ, कलमी भन्नुभएको छ, जोड्नु होला समय। मैले आज एउटा कविता लिएर आएको छु। कविता लेखक हुनुहुन्छ आदरणीय गुरुवर।
मलाई जोड्नु भन्ने सरहरूले मलाई त्यतैबाट रिक्वेस्ट गर्यो भने यताबाट मेरोबाट भएन नि, त्यही भएर हो। अर्को डिबी सरले पनि मलाई जोड्नु भन्नुभएको छ, यताबाट भएन, कल गर्न मिलेन। त्यताबाट रिक्वेस्ट गरेँ नि यताबाट जोइन गर्न मिल्छ।
यताबाट हामीले रिक्वेस्ट गर्नुपर्छ अनि मात्रै हुन्छ। म ढिलो नगरिकन रचनातिर जाने प्रयास गरेँ। मैले आज एउटा कविता लिएर आएको छु। कविताका लेखक हुनुहुन्छ तारा विष्ट सर, दाङका स्रष्टा हुनुहुन्छ। उहाँको चाहिँ मैले मुक्तक, सरी कवितामा मैले आवाज दिने प्रयास गरेँ। र त्यसै गरी आदरणीय गुरुवर गणेश तिमिल्सिनाज्यूले पनि नियालिराख्नु भएको रहेछ, शुभकामना सर भन्नुभएको छ, कमेन्ट छोडिराख्नु भएको छ।
गणेश तिमिल्सिना सर त एकदमै सक्रिय हुनुहुन्छ।
एकदम एकदम सक्रिय छन्।
उहाँलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ क्या, एकदम सक्रिय। अस्वस्थ छु भन्दै हुनुहुन्थ्यो अघि,
कार्यक्रम अवधि सधैँ नियालेर हामीलाई साथ दिनुहुन्छ, यसमा खुसी छौँ।
धेरै धेरै
प्रतिक्रिया दिइरहेछन्। हुन्छ, मैले कवितातिर जाने प्रयास गरेँ। कविताका लेखक हुनुहुन्छ तारा विष्टज्यूको मैले कविता लिएर आएको छु। शार्दुलमा रहेको छ, एक्लै त हो जीवन शीर्षक रहेको छ। मैले वाचन गर्ने प्रयास गरेँ। ठान्छन् पागल मित्र दूर रहने, साह्रै नराम्रो कुरा, आफ्नै आदतको म लेख्छु कविता, घोपेर छाती छुरा। सेवा खातिर हुन्छु तत्पर, सदा ठान्छन् सबै दुर्जन, एक्लै भइकन साथ खोज्न नहुने, एक्लै त हो जीवन। को बुझ्ला र म कता कता छुटेछ है, को बुझ्ला मन भावना विरहमा, जल्दा कठै बेसरी, आफ्ना आफ्नाले जब गर्दछ खुब घृणा, आत्मा रुने धरधरी। चिन्ता पीर अथाह चोट मनमा, बढ्दै गयो रोदन, एक्लो भइकन साथ खोज्न नहुने, एक्लै त हो जीवन। राम्रो सोच विचार छैन र ममा, टाढिन्छन् सारा जग, प्यारो बन्न सकेन तुच्छ बिचरा, हेला छ सम्झन्छ। नाता गाँच्न रहेछ खोजीमा बडो, झैँ काँचको सम्बन्ध, एक्लो भइकन साथ खोज्न नहुने, एक्लै त हो जीवन। गर्छन् घात सदैव मित्र जनले, काटिन्छ सोझो सदा, जो सच्चा मन हुन्छ तडिपी रहने तेर। कता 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 सर्कियो त मेरो त, कता कता छुटेछ, कत्रो लामो कविता पनि। एकैछिन है हेरिरहेको छु म कहाँ पुगेको थिएँ, कति श्लोकमा पुगेको थिएँ म हेरिरहेको। नहाँस्नु न हो, झन् हाँसो लाग्छ मलाई। ल कता कता है, एकछिन है।
सर आज त्यस्तै भइरहेछ, मेरो पनि सर्केर कहिले तल कहिले माथि।
के यो ऊ भएछ कि?
त्यो यो खै नेटको सिस्टम हो कि मेरो चाहिँ भनेर भनेको थिएँ मैले चाहिँ।
ल ल हेर्नु न कति बेला अरूलाई पनि जोड्ने प्रयास गर्नु ल, म वाचन गरेर उचित गरिहाल्छु। ल गर्छन् घात सदैव मित्र जनले, काटिन्छ सोझो सदा, जो सच्चा मन दुख्छ तटपिरहने त्यही रहेछ दर सर्वदा। झिम्के जार झिम्के जार सधैँ छ मित्र वर, जो अन्धा थिए लोचन, एक्लो भइकन साथ खोज्न नहुने, एक्लै त हो जीवन। मान्छेका कति रूप रङ्ग कसो बुझ्थे र सोझो बनी, प्यारो मित्र मिलोस् यहाँ असलको सद्भावनाको धनी। सच्चा मित्र छ जो कदा बिर्समा भुल्दैन आफ्नोपना, एक्लो भइकन साथ खोज्न नहुने, एक्लै त हो जीवन। कति श्लोक हो सात। ल अन्तिम श्लोकमा पुगेछु म। साथीले हर हालमा सजग भई दिन्छन् सहारा सधैँ, मेरा मित्र सदैव दुश्मन बने आत्मा जलाए कठै। मेरै दोष रहेछ किन्तु कहिल्यै घट्दैन यो चिन्तन, एक्लो भइकन साथ खोज्न नहुने, एक्लै त हो जीवन। एक्लो भइकन साथ खोज्न नहुने, एक्लै त हो जीवन। धन्यवाद है। मैले तारा सरको
एक्लै भएर साथ खोज्नु हुँदैन, एक्लै बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। हजुरलाई एकदमै धन्यवाद। अहिले छुट्यो।
धन्यवाद छ। यहाँ मैले त्यति न्याय दिन सकिनँ होला, त्यसको लागि
होइन, एकदमै एकदमै न्याय दिनुभएको छ।
यहाँ उपस्थित सम्पूर्णमा पुनः पनि हार्दिक नमन, विशेष गरी ललिताज्यूलाई धन्यवाद, मलाई जोडिदिनु भयो, मलाई महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद दिँदै म
हजुरलाई पनि एकदमै जोडिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले छुटौँ।
हस्, धन्यवाद।
त्यसै गरी मैले टेक सङ्गम विशी सरलाई जोड्दैछु। हार्दिक नमन छ।
हजुर नमस्ते।
एकदमै पहिलो बसाइ जस्तो लाग्यो हाम्रो।
एकदम पहिलो बसाइ नै हो भन्नुपर्छ। अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर। अहिले कुराकानी चाहिँ अहिले पछि गरौँ है, टाइम पनि अलि छिटो छिटो अगाडि बढ्दैछ। छोटो मिठो परिचय दिनु होला मैले चिन्नको लागि मात्रै, अरूहरूसँग त हजुर परिचित हुनुहुन्छ होला है।
होइन, म पहिलो पटक नै म उपस्थित भएको छु भन्नुपर्छ है।
हजुर।
अनि सन्चै हुनुहुन्छ?
ठिक छ सर। अनि हजुर?
एकदम ठिक छ हजुर। हजुर अनि खाना खाइसक्नु भयो हो?
हजुर
अनि कता हुनुहुन्छ हाम्रो मिस? यतिखेर कता हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ मिस?
म अहिले भन्नुपर्दा सर नेपालको पुरानो राजधानी, अहिले पछिल्लो समयमा आएर अब परदेशै पछि राजधानी बनेको छन्, त्यो भावनाले म चाहिँ पुरानो राजधानी भन्छु, पुरानो राजधानी काठमाडौँमा। हजुर कहाँ हुनुहुन्छ?
म अहिले चाहिँ प्रवासमा छु भन्नुपर्छ, छिमेकी देश भारतमा नै छु भन्नुपर्छ है मिस है।
नेपाल घर हजुरको?
नेपाल चाहिँ सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम बैतडी हो मेरो घर है।
सुन्दर सुदूरपश्चिम। सर अब हजुरले आफ्नो छोटो मिठो परिचय दिँदै प्रस्तुति सिर्जना सुनाउन सक्नुहुनेछ।
हुन्छ, म गीत सङ्गीत नै प्राय मन पराउँछु। ल, हजुरले मलाई लाइभमा जोइन गर्नुभयो, म हृदयदेखि नै सम्मान गर्छु हजुरलाई र म एउटा गीत राख्छु है हजुरको यो लाइभमा।
त्यसो भए गीतै गाउने बेलामा अर्को हप्ता हजुरलाई गीत गाउनै लाउनुपर्छ।
ल, गीत गाइदिन्छु नि है।
अहिले हजुरकै सिर्जना हो?
मेरो सिर्जना भयो भने पनि मेरै सिर्जना गाइदिन्छु, नत्र अन्य गीतहरू भनेपछि अन्य गीतहरू पनि गाइदिन्छु।
हजुरको सिर्जना, हजुरले आफूले गरेका सिर्जनाहरू सुनाउनु।
हुन्छ ल। हे छोरा छोरी काम धन्दा सम्हाल्नु हो, घर धन्दा सम्हाल्नु, स्वार्थी संसार इज्जत नफाल्नु, ए मेरी प्यारी लगाइ चिन्ता, बिदाई गर मेरी प्यारी लगाई अचेता, ए विदेशी हो रहर होइन हो नि बाध्यता, ए मेरी प्यारी हो नि बाध्यता। हजुर,
एकदमै सुमधुर आवाजमा मेरी प्यारी म विदेशी हुनु मेरो बाध्यता हो, रहर होइन भनेर घरमा त्यस्तै लाग्यो मलाई, सम्झाउँदै हुनुहुन्थ्यो है।
एकदम।
अरू साहित्यिक सिर्जनाहरू केही सुनाउनुहुन्छ कि यति हो सर?
म जाँदा जाँदै एउटा मुक्तक राख्छु अनि तपाईँमा आज छुट्टिन चाहन्छु है।
धन्यवाद।
न घटाउन मिल्छ न पठाउन मिल्छ, हो न घटाउन मिल्छ न पठाउन मिल्छ, बस सम्झिएर दिन कटाउन मिल्छ, बस सम्झिएर दिन कटाउन मिल्छ, होइन? न घटाउन मिल्छ न हटाउन मिल्छ, बस सम्झिएर दिन कटाउन मिल्छ। एकहोरो याद आइरहने तिम्रो एकान्तमा, एकहोरो यादहरू आइरहने तिम्रो एकान्तमा, न मेटाउन मिल्छ न सजाउन मिल्छ, एकहोरो पठाउन मिल्छ, हो एकहोरो पठाउन मिल्छ, न घटाउन मिल्छ न हटाउन मिल्छ, बस सम्झिएर दिन कटाउन मिल्छ है।
कति दुःखदायी मुक्तक छ, एकदमै मन छुने, एकदमै मन छुने।
हस्,
सायद आफ्ना आफ्नै वेदनाहरू हुन्छन् प्राय मुक्तकमा, होइन त?
हजुर हजुर, एकदमै भनेको छु है।
आज मेरो कार्यक्रम त होइन, तैपनि हाम्रो प्रतीक्षा मिसको कार्यक्रम, उहाँ अस्वस्थ हुनुभएको कारणले म आएँ कार्यक्रम सञ्चालन गर्न। यहाँ आइदिनु भयो, जोडिनु भयो, आफ्नो सिर्जना सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। केही भन्नु छ हजुरलाई? मैले भन्न सोध्न छुट्याएको केही थियो?
मलाई पनि एकदम खुसी लाग्यो, पहिलोपटक हजुरसँग कुराकानी भइरहँदाखेरि साह्रै नै खुसी लाग्यो। जुन मलाई स्थान दिनुभयो होइन, लाइभमा जोड्नुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँको यो लाइभ अनि तपाईँको यो प्रतिभा जुन एउटा कुशल सञ्चालिका रूपमा सञ्चालन गरिराख्नु भएको छ, हृदयदेखि सम्मान छ। आगामी दिनमा पनि जोडिने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। विशेष गरी डेलिगेट तपाईँलाई अनि मलाई हेरिरहने हुने सम्पूर्णलाई। ओके, बाबा, नमस्ते, नमस्ते हजुर, नमस्ते।
धन्यवाद। अहिले छुटौँ।
हस्, नमस्ते हजुर।
एकदमै आफ्नो प्यारीलाई सम्झाउँदै परदेश जानु मेरो बाध्यता थियो भनेर गीत सँगसँगै मुक्तक राखेर बिदा भइसक्नु भएको छ र यहाँलाई धेरै धेरै धन्यवाद। मैले कसलाई जोडेँ फेरि दोहोऱ्याएर कल गरेको भए सरी, कल काटिदिनु होला। नाम पनि बिर्सेँ मैले त। मैले डिबी सर हजुरले त्यताबाट रिक्वेस्ट पठाउनु न, यहाँको के रे के भयो, कल लिन मिलेन। मैले को सरले मलाई डिबी सर हजुरलाई मैले कल गरेको छु, उठाउनु होला।
बोमलाल केसी सर हुनुहुन्छ। यहाँले म बोमलाल केसी प्युठानको मान्छे, हाल दिल्लीदेखि हेर्दैछु, पहिलोचोटि हेर्दैछु कार्यक्रम, राम्रो लाग्यो, एउटा रचना पठाएको छु, मिल्छ भने वाचन गरिदिनु होला भन्नुभएको छ। एकदमै एकदमै मिल्छ सर।